हेलो एभ्रिवान, आज चाहिँ म धेरै दिनपछि मिनी भ्लग बनाउन जाँदैछु। भिडियो बनाउने समय पनि अलिकति नमिलेर आज घुम्न जाने बेला चाहिँ भ्लग बनाउन लागेको। हामी चाहिँ आज माथि आनी गुम्बामा जाँदैछौँ। बाटोमा कति राम्रो फुल पनि रहेछ है। अनि त्यसपछि मेरो भाइ अगाडि हिँडिरहेछ, बहिनी पनि सँगसँगै छ, अनि मेरो भान्जी, अनि त्यसपछि उहाँ चाहिँ मेरो भेना रहेको छ भने अनि दिदीहरू आउँदै हुनुहुन्छ। फुल जस्तै नानीहरू, भाइ अगाडि अगाडि नानी हेर्न जाँदैछ। अर्को फुल देख्न सक्नुहुन्छ कति राम्रो, यता पनि छ फुल है। आनी गुम्बा चाहिँ यो डाँडा छेउमा पर्दो रहेछ। तिर्खा लागेर पानी किन्न गएको है, 16 रुपियाँमा पानी पाएँ, कति सस्तो पानी। अनि टक्क हामी चाहिँ कालो चस्मा लाएर चट्ट दाजुभाइ दिदी फुपू भेना सबैजनासँगै गफ गर्दै गफ गर्दै मासतिर लागे है। हामी अब लगभग आधी बाटो चाहिँ पुगिसकेको छौँ। हामी दुईजनाले चाहिँ सबैजनाले छोडेर जानुभयो, हामी हिँड्न नसकेर है थकाइ लाग्यो, अलि बिस्तारै हिँड्यो, गफ गर्दै नाच्दै गयो है। गाइज, म चाहिँ यसो हात हल्लाएर ज्यानपुरी हल्लाउनु आउँदैन। यहाँबाट चाहिँ यति राम्रो यति आनन्दको ठाउँ रहेछ कि सोचेको पनि थिएन है, यस्तो ठाउँ चाहिँ छ होला यहाँनिर भनेर। एकदम रमाइलो लाग्यो यो ठाउँमा आएर। अनि मेरो भान्जीले फुल चाहिँ ल्याउनु भएको रहेछ टिपेर, अनि यो फुल चाहिँ माइजूलाई दिनु है मामा भनेर भन्नुभयो। अनि त्यसपछि यो फुल चाहिँ माइजूलाई दिनको लागि चाहिँ मैले लिएँ है। भान्जीको माइजू चाहिँ कता हुनुहुन्छ है, यो फुल लिन चाहिँ चाँडै आउनु होला। यो फुल तपाईँलाई म दिँदैछु, कृपया स्वीकार्नुहोला।
ल आएछ, ल आउनै आउनै, मेरो पछाडि पछाडि आउनु सबै। ल
हामी चाहिँ यहाँ आनी गुम्बा घुम्न आएको।
बोल्नुहोस् बोल्नुहोस्।
यसो बोल्दै गर्नु न है।
मकै भित्र बस्न मनाही छ कृपया। मान्छेको जोडी यसरी हिँड्छ, कहिले नछुटेको नि। ऊ दुईजना मात्र टिकटक बनाएर ओहो हो हो, हाम्रो खोइ जोडी छैन।
हाम्रो छैन।
यहाँ चाहिँ घुम्ने पार्क पनि यस्तो भएको छ होइन। यो यहाँ गुम्बामा यस्तो घुम्ने ठाउँ छ। एकछिन पख्नु न, यस्तो दामी सिन रहेको छ। हजुर पख्नु न, म एउटा भिडियो बनाउँदैछु भन्दैछु। हजुर हेलो गाइज, हामी चाहिँ फर्किसक्यो है। अब चाहिँ आजको लागि भिडियो चाहिँ यति नै। सबैलाई बाई बाई, टाटा।